सकियो है।
मिलाएर राख्छु दुईजनालाई भन्दै सौता पनि लिएर आयो भने चाहिँ
त्यो त अब मिलाएर राख्छु भने अब किनेको छ, के अरे निकाल्यो भने त मिलाएर बस्दा भयो भने अब घरमा त छ त्यो भने छैन।
जस तपाईँले पनि हेर्नु पर्यो, उता पनि हेर्नु पर्यो
घरबाट त के दिनु सर, केही छैन मसँग।
होइन? जस श्रीमानले चाहिँ तपाईँले पनि हेर्नु पर्यो, सौताले पनि हेर्नु पर्यो होइन?
उसले हेर्नु पर्यो।
त्यो त अब के गर्ने, अब के गर्छु भन्ने प्रतिक्रिया ल्याएको र के गर्छु भन्ने हिसाबले ल्याएको।
होइन हौ, कसो गर्दा चाहिँ मिल्छ
तपाईँ चाहिँ तपाईँको माग चाहना चाहिँ के छ अन्तिममा भन्नुहोस्।
मेरो चाहना मागमा त म त छुइनँ सर, मिल्न त चाहन्न।
अब श्रीमान चाहिँ आओस् होइन, आएपछि चाहिँ च्याप्पै पक्रिने।
श्रीमान चाहिँ आउन् उसलाई त्यो त अब आफ्नो बुढा त पक्नु, बुढो त पक्नु पऱ्यो भने बल्ल बल्ल यत्रो दुःख गरेर निकालेको बुढो छ भने त पुर्ख्यो आँखाले।
बुढेसकालको माया कति राम्रो हुन्थ्यो होइन, अन्तिममा यस्तो तपाईँलाई धोका दियो। दिदी तपाईँ आउनुहोस् त, तपाईँसँग अलिकति कुरा राख्छु म। हो कि होइन भन्नु त? अघि मैले भने नि त 40 कटेपछि रमाउला भने एउटा गीत छ नि, सुन्नुभएको नि त्यो गीत होइन?
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
हजुर सुनेको किन
तर त्यस्तो भएन तपाईँको जिन्दगीमा है।
जिन्दगीमा त्यति हुनु त होइन। अब मेरो बुढोको लागि यत्रो वर्ष कमाइ, मेरो घर परिवारमा के अरे के खाइस् के लाइस् सन्चो बिसन्चो त होइन, लासै परे पनि मेरो बुढोबाट 5 रुपियाँ पैसा आउँदैन।
यहाँ आउनु त दिदी, उहाँको कुरा सुन्दाखेरि त एकदम श्रीमानले त थाङ्नामै सुताएको रहेछ होइन, र मलाई एकदम चित्त पनि दुखो। यति यस्तो उमेरमा हेर्नु, अहिले रुनु मात्रै सक्नु आँट्नु भएको छैन, आँखाभित्र मनभित्र त कति होला पीडा वेदनाहरू होइन।
कहिले कहिले मरिसक्छु नि, यो सबैले कराएर सम्झाएर राखेको
तर यस्तो हेर्नु, अहिले पिर भए पनि मनमा भित्र पिर भए पनि हाँसेर बोल्नु परिरहेछ होइन। संसारको रीत र रीतिरिवाज चाहिँ यस्तै रहेछ, हो कि होइन त? म त एकदमै मेरै आँसु खस्ला जस्तो भयो क्या, यस्तो उमेरमा यस्तो बिजोग बनायो तपाईँ उहाँको श्रीमानले।
हो नि। छोराछोरीको भविष्य बिग्रियो, उसको अब जिन्दगी हेर्नु न।
हो हो, अहिले हेर्नु उहाँले भन्नुभएको छ कि घर पनि अब त्यस्तो चुइँदैछ, घर पनि अब फाटेर लडिसकेको छ,
एउटा लडिसक्यो, नयाँ बनाएको पनि लड्यो कि माथिबाट जुन जस्ता पठाउँछु पैसा
लडिसक्यो है तपाईँको घर होइन?
मैले भनेको थिएँ पैसा छैन म
पठाउँछु,
अलिकति आउनु,
सक्दिनँ।
त्यो नयाँ घर बनाइकन सर जस्ता पठाउँछु भनेर बनाएको घर मेरो यिनको छोरो जेठो मेरै घरमा आएर 9-10 दिन बस्दाखेरि भोलि हालिदिन्छु पैसा पर्खी, ए बुवा म भोलि घर जान्छु पर्सि हालिदिन्छु पर्खी, आमाले 50,000 हालिदिन्छ, म 1 लाख हालिदिन्छु भनेर 9-10 दिन बसेर रुयो।
को आमाले हालिदिने? को आमाले?
त्यही आमाले
ऊ त्यही आमाले, त्यो काठमाडौँ बस्ने आमाले,
ए कान्छी आमाले।
त्यस्तो आश्वासन देखाउनु
कान्छी आमाले, त्यत्रो गर्दा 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 अनि मैले लास्टमा गएर के भने भने अब तपाईँलाई दाइ र मैले काखी चेपेको थियौँ, तपाईँको यस्तो व्यवहार हो भने रुयो छोरो, छोरो रुएपछि के भने बुवा मलाई किन यस्तो तपाईँले गरेको, मान्छेको छेउमा खाइस भयो, रोडको छेउमा घर बनाएको घर ढल हो भन्दाखेरि जान तैँले कमाएर खानु सक्दैनस्, विदेश जा, अरूको छोराले कमाउँदा अनि उसलाई पनि रिस उठेछ, ए अर्काको छोरालाई चाहिँ तिमी पढाएर बस्ने, अनि मैले चाहिँ अहिले बालखाइमा कमाउनु जानुपर्ने, म जान्न कहीँ पनि भनेर यहाँ रुएपछि बल्ल बल्ल मैले 3,000 पैसा खोजेर खर्च दिएपछि अनि रुँदै घर गइरहेछ।
उहाँलाई त उता सौतासँग भेटघाट पनि भएछ होइन, एउटा पानी पनि पिलाएन रहेछ।
हजुर यिनीहरू मभन्दा पहिले के को पानी पिलाउनु,
तपाईँलाई त पिलायो होला नि त, यसो मेजमान दियो होला नि त सौताले।
मेजमान के हो, एक छाक भात खाएर आएको छु म, त्यो पनि हो होइन, भात त मासु नै देवरले मासु भातै खायौँ, जेठाजु गएको जेठानी
केसँग खिलायो भात चाहिँ? मासु भात के कसो कुरा? उहाँ त अब त्यस्तो
त्यही यिनको बिजोग देखेर हो होइन रहेछ हो रहेछ भने फकाएर एकै ठाउँ बस्यो भने उसलाई पनि हेरचाह हुन्छ, उसलाई पनि हुन्छ, दुःख पाए दुइटै पाउँछन्, सुख पाए दुइटै पाउँछन् भनेर फकाउँदाखेरि ऊ अब गाई पनि नबस्ने, टाढो पनि नबस्ने।
बिजोग। तपाईँले भनेपछि यहाँ सुन्नु न, तपाईँले त मासु भात खुवाएर पठाएछ भनेपछि कुराहरू मनको कुराहरू त खोल्यो होला नि त उहाँको सौताले तपाईँलाई।
अरू कुरो त के खोल्थ्यो, हामीभन्दा कति बाठी छ अहिलेसम्म त हामीले के गरेको हो, यतापट्टि यत्रो जेठीलाई चाहिँ मार्का पारेको भन्यो भने मैले पोते उनीहरू त खाएको छु नि, तपाईँको देवरको पैसा खाएको छु भन्छ। अब पोते उनीहरू काठमाडौँको ठाउँमा भाडा तिर्नु सबै खानु पुग्छ सर, एक लुङ पोते त्यो पोते उनीहरू पुग्ने भए त हामी पनि सबै गरेर त्यसलाई पनि उहीँ लगेर राखिदिइहाल्थ्यो नि।
के भएर चाहिँ त्यसरी उहाँको श्रीमानले चाहिँ त्यस्तो माया प्रीति लागेको रहेछ अहिलेको उमेरमा, छोराछोरी ठुल्ठुलो भइसक्यो, केमा चाहिँ ऊ कि राम्रै थियो कि कस्तो हो कि राम्रै थियो है?
पहिले त राम्रै थियो सर, राम्रै थियो।
कस्तो थियो?
घरमा त घर व्यवहार राम्रै, बाउलाई को त्यो चाहिँ त्यो त ऊभन्दा अलि राम्री छ आफू, अलि राम्री छ।
हिरोनी जस्तै थियो? हजुर। ए तपाईँभन्दा राम्री छ अरे त नि हो? उहाँ पनि त राम्रै, पहिला त राम्रै हुनुहुन्थ्यो उहाँहरू त, उहाँ पनि त राम्रै हुनुहुन्थ्यो नि।
होइन अब एउटा कुरो सुन्नु न सर, अनि बलबैस हुन्जेल चाहिँ राम्री हुनु, अनि बुढी भएपछि चाहिँ छोडेर फेरि अर्को ल्याउनु पाइन्छ त?
त्यो त पाइँदैन। तर
अब हामीले पनि त बलबैस हुन्जेल चाहिँ राम्रो भनेर बस्नु, अनि बुढी भएपछि छोडेर हिँड्नु पाइन्छ त?
के त्यो अनुहारले गर्दाखेरि चाहिँ उहाँले चाहिँ लिएको हो कि होइन, मन फर्केको हो उतातिर होइन, लभ परेको हो कि भन्ने क्या मेरो कुरा चाहिँ।
अब त्यो त अनुहार त बुढेसकालमा के को लभ त लभै होला नि। अब फोनबाट बोलचाल भएर
लभै परेको है, लभ चाहिँ कसो भन्थ्यो तपाईँले? त्यो उहाँको सौताले चाहिँ के भन्थ्यो, लभै परेको भन्थ्यो कि
मलाई म बोलेको मात्रै थिएँ दिदी, एक रुपियाँ मैले खाएको थिइनँ। तपाईँको देउरानी आएर दुनियाँ हल्ला गरी, मेरो माइतीले पनि थाहा पाएको थिएन। यिनीहरू हल्ला गरेपछि सबै फोटो हालिदिएर माइतीले थाहा पाए। अब त मलाई केही गर्न आयो भने त म झुन्डेर मर्छु भन्छ त्यही बेहुली चाहिँ।
को चाहिँ झुन्डेर मर्ने अरे?
ए त्यस्तो धम्की पो दिने?
अर्काको श्रीमान लाने, आफै झुन्डेर मर्ने।
उल्टै अर्काको घर व्यवहार बिगार्ने अनि उल्टै त्यही भन्छ।
दैलेकै त्यही छ।
अनि
तपाईँले नि भन्यो झुन्डेर मर्ने भनेर
अलिकति केही भन भनेदेखि घाँटीमा लगाइहाल्ने।
होइन मलाई देवरले नि भन्नु पैसा किन नपठाएको भाइ भन्यो भने
कसरी लाउँथ्यो घाँटीमा, के लाउँथ्यो?
सल लगाएर कसो
ए तपाईँले देख्नुभयो कसरी कसै थियो,
कसरी सल लगाएर कसो अनि भिडियोमा उता बेहुलालाई हाल्ने,
कता चाहिँ भिडियो हालिदिन्थ्यो?
तपाईँको श्रीमानलाई
भिडियो बनाएर बेहुलालाई हालिदिने कि बेहुला।
ए उता तपाईँको श्रीमानले भिडियो हालिदिने
म मर्छु मलाई पैसा हाल्दैन भनेर त्यसो गरेर हालिदिने।
पुरा ब्ल्याकमेल पो गर्ने रहेछ त है।
र पैसा हालेन भने चाहिँ झुन्डेर मर्ने, मर्छ जस्तो त लाग्थ्यो तपाईँलाई?
अब त्यो त के थाहा पाउनु सर, बा मर्थ्यो बा मर्थ्यो बा बाँच्यो, अब पो थाहा हुने भयो त। अब
पैसाको लागि चाहिँ यो एउटा पैसाको लागि रहेछ माया।
ब्ल्याकमेल कस्तो खतरा ब्ल्याकमेल।
तपाईँको श्रीमानले नि चाहिँ धोका पाउँछ पछि गएर, किनकि पैसाको लागि चाहिँ जुन त्यो तपाईँको सौताले चाहिँ होइन माया प्रीति लगाएको रहेछ, तर तपाईँको श्रीमानले चाहिँ उसले चाहिँ असली साँचो माया गरेको रहेछ भनेर सोचिरहेको छ। तर पैसाको लागि भने त छर्लङ्गै थाहा भयो नि त अहिले होइन। पैसा पठाइस् भने ठिक छ, पैसा पठाएन भने म झुडेर मर्छु भन्नेले त पक्कै पनि त्यो त पैसाको माया हो जस्तो लाग्छ मलाई।
खै त्यो त अब
त्यो कुरो पनि हामीले सिकाइरहेको छौँ भाइलाई पनि। अहिले गएर घरको जेठी बुढी छोराछोरी हेला गर्नु भएको छ।
तपाईँलाई त यसो अलिकति तेल घस्यो जस्तो लाग्छ मलाई, जुन त्यो उहाँको सौताले चाहिँ।
कस्तो थियो? ए मलाई तेल घस्नु भन्दाखेरि पनि अब मैले गएर डाइरेक्ट बा त्यहाँबाट पनि विपत्ता हुन्छ कि अनि हो होइन भनेर बुझेपछि यहाँ घरमा आएर देवरलाई मैले फोन गरेँ।
हजुर हजुर,
अनि तपाईँले हामीलाई ढाँट्नु भएको रहेछ, तपाईँ त्यहाँ आएर जानुभयो, मैले सबै थोक पत्ता लगाएर आएँ भन्दाखेरि हो भाउजू गएर आएको हो, घरतिर नभन्नु भन्नुभयो। घरतिर किन नभन्नु, मैले भन्दा अगाडि उनीहरूले थाहा पाएका छन्, मैले होइन नै भनेको थिएँ। दाइले पनि कहाँ हुनु विदेशै छ, मसँग आज बोलेको भन्नुहुन्थ्यो, त्यही भएर म गएर हेरेर आएँ। अब खुरुक्क ल्याएर कि दुइटैलाई मिलाएर राख्नु पर्यो गाउँमा, कि गाउँको पनि बेचेर गाईहरूतिर राख, गाईहरू पनि भएन भने काठमाडौँ लैजाऊ भनेर भन्यो भने दुइटा के मिलेर बस्नु सक्छन् र भने। अनि दाइले विदेशबाट कतार हुनुहुन्छ उहाँको दाइ पनि, दाइले भन्नुभयो त्यो जेठी बुहारी रुन्छन् मसँग फोनमा, खुरुक्क तैँले त्यसलाई लगेर उहाँ राख, 10,000ले हुने ठाउँमा तँलाई 5,000ले पुग्छ, दुइटै एकै ठाउँ राख भनेर कराउँदाखेरि पनि ऊ जानै मान्दिनँ भने ऊ कान्छी चाहिँ भन्छ झापा जाने, उसको माइती झापामा छन्, ऊ माइतीको छेउमा जाने, ऊ जेठी उता जाँदै नजाने, अनि उहाँ के खोज्न जान्छ त?
ए साउदीबाट? हो हजुर, ए त्यस्तो छ नि भएको कुरा तपाईँहरूको?
भइसकेको छ यिनीहरूको सबै थोक भई सोधी।
म कहाँ के अरे झापा जाने, म झापा किन्छु जग्गा किन्दाखेरि म झापा किन्छु।
झापामा गएर बस्छस् भने आइज मिलाएर राख्छु, नभए गाईहरू पनि बस्दिनँ, उहाँ रामेटार पनि बस्दिनँ भनेर त देवरकै मुखले मैसँग भनेको।
बेहुलेको मुखबाट सुनिसकेको त हामीले बल्ल पनि भन्छौँ।
ए जुन उहाँको सौताले त्यस्तो भन्यो है?
सौता होइन बुढोले।
सौताले पनि बुढोले पनि
ए बुढोले पनि
सौताले श्रीमानलाई अफर राख्यो, श्रीमानले जेठीलाई अफर राख्यो।
बुढोले पनि।
अनि मर्छु भन्छ भाउजू, अब के गर्नु, जेठी मान्दिनँ, मैले के चाहिँ गरेर मिलाउनु भनेपछि अनि अब मिडिया लाउँछ अरे। यत्रो वर्ष मैले रोकेर राखेँ, 2 वर्ष म हामी यो जुन जेठी र म बोलचालै हराएको
अलिक
माइक यता घुमाउनु
थियो।
उहाँको सौता चाहिँ अलिक भर्खर भर्खरै चिन्थ्यो।
विक्रम,
छैन सर, हामी जस्तै
ए तपाईँ यस्तै हो?
माइक यतापट्टि घुमाउनु।
हो।
बुढी बुढी नै
अलिकता आउनु त, तपाईँहरू जस्तै हो।
अनि अब हामी भन्दा झनै त्यत्तिकै जस्तै लाग्छ म।
र तपाईँले चाहिँ लाग्छ केमा चाहिँ त्यस्तो माया प्रीति बसेको जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँ त अब मासु भात खाएर आउनुभएछ।
त्यो
हजुर,
अमातै लागेको। अब छोराछोरीको बिहे गर्ने बेलामा
तपाईँले त कुरा खोल्यो होला नि त, सबै कुरा सम्पूर्ण कुराहरू खोल्यो होला नि त रातभरि।
के को खोल्छ, एउटै घरको जान भनेपछि खोल्छ उसले। म पो खोज्दै हो कि होइन भनेर बुझ्न गएको त।
खोलेन है? सुत्नु चाहिँ कसरी?
तपाईँ जासुस भएर जानुभयो, मासु भात खाएर आउनुभयो।
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ चाहिँ सुत्नु चाहिँ एकै ठाउँमा सुत्नुभयो कि अर्को अर्को कोठामा सुत्नुभयो?
ए हामी भिन्दै भिन्दै, कोठा त एउटै थियो।
राति सुत्दाखेरि त कोही केही कुराहरू भयो होला नि त,
कहाँ हुनु जेठाजु साथै, अनि दिदीको बुहारी, छोरा गयो घर, बुहारी सानो नानी, हामी एकै लाइन एउटै कोठा त हो, केही भएन,
राति केही कुरा भएन? त्यस्तो कुरा भएन।
अर्थ केही भएन। अनि हो होइन भनेर भनेका थियौँ, तिमीहरूले यत्रो अन्याय गरेको
यो छैन ब्याट्री
ब्याट्री होला।
रहेछ, अहिले मिडियामा गयो भने तिमीहरूलाई के हुन्छ
अब त मिडियामा आइसक्यो, अब त यहाँ संसारले देख्छ र उहाँको श्रीमान पनि नेपाल आएपछि च्याप्पै समात्नुपर्छ, हो कि होइन त?
त्यही त। कति सर मैले सम्झाउँदाखेरि पनि भएन,
समातेर चाहिँ तपाईँको श्रीमान र तपाईँको के अरे सौतालाई चाहिँ च्याप्पै दुईजना समातेर प्रहरी चौकी ल्याउने होइन, ल्याएर छलफल गर्ने।
सौता
अब
मिलाएर राख्न सक्ने, मिलेर बस्न सक्ने भए मिलाएर राख्छन्, नभए के गर्नुपर्ने?
हामी कुरा राख्छौँ, उहाँले मिलाएर राख्ने हो कि या अर्काको छोरीचेली लिएर त त्यसै फालिदिनु त भएन, फालेकै बराबर भयो, हो कि होइन त?
त्यही त हो नि,
यत्रो वर्ष चाहिँ खर्च नपठाउने, अर्काको श्रीमतीलाई चाहिँ होइन, अर्काको श्रीमती हो नि त ऊ त, अर्काको श्रीमतीलाई चाहिँ काठमाडौँ त्यस्तो महँगो ठाउँमा
अर्काको त हो अर्काको श्रीमती अर्काको छोरो काखी चेपेर आफ्नो
माथि हो, माथि यस्तो
भाडा तिरेर त्यत्रो
स्वास्नी छोराछोरी नहेरेपछि त्यो अन्याय हो कि न्याय हो त सर?
अनि यस्तो हेर्नु त कस्तो बिजोग भइरहेको छ अहिले, हेर्नु त उहाँले भनेको
उस्तै मान्छे हो भने मर्थे सर, मर्थे, गाउँको बसाइ छ।
हो हो। तर तपाईँ चाहिँ त्यस्तो नगर्नु नि फेरि होइन, यस्तो हाम्रो संसारको अघि भनिसक्यो तपाईँले, संसारको रीतै यस्तै हो होइन।
अनि त्यो हामीले कराएको कराइछौँ, हामीले कराएको कराइछौँ,
यो चाहिँ अब मिलाउनु पर्छ।
कति सम्झाएर मात्रै बसेको छ।
अब कहिले कस्तो, कहिले होइन, कहिले दुःख कहिले पीडा त भइ नै रहन्छ होइन। अब छ नि त समय, तपाईँको श्रीमान आओस् नि त, यहाँ आएपछि जुन काठमाडौँ आउँछ होला, सौतासँग बस्छ होला, त्यतिखेर चाहिँ च्याप्पै समात्नुपर्छ,
त
अब
हो कि?
सरहरूले निकालिसक्नुभयो भने निकालिदिएपछि चाहिँ के गर्नुपर्छ?
सरहरूले निकालिदिनु भयो भने भए मात्रै, नभएदेखि त त्यो आफै त आउँदैन,
अब उसैले जानिहाल्छन् नि, अनि जेठी नै जान्छ।
नेपाल त आउँछ होला नि त, साउदीमै त बसेर जिन्दगी त बित्दैन होला नि त।
त्यो
ठिक छ, आफै आयो भने आयो, आएन भने निकाल्नुपर्छ
कि साउदीबाट पनि
आफै त आउँदै आउँदैन नि, कति फकाएको हामीले।
आफै त आउँदै आउँदैन त,
साउदी नै हामी साउदीको जुन बोसलाई नै हामी फोन गर्छौँ,
हो। अब निकाल्छौँ त्यसो भए।
हजुर
एमबिसीमा कल गर्ने।
एम्बेसीमा कल गरेर हुन्छ।
निकालिदिनु।
निकाल्दैन
अनि आएपछि चाहिँ तपाईँलाई नै स्वीकार्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो।
तपाईँले चाहिँ अब सम्हाल्छ जस्तो लाग्छ।
होइन, उसको भलाइ हुन्छ, जेठी स्वीकारे भलाइ हुन्छ, कान्छी स्वीकारे भने खेद्न टुप्पो हुन्छ, हजुर जेल जान्छ।
यहीँ हेर्नु, जेल जान्छ होइन, तर सम्हाल्छ जस्तो लाग्छ मलाई
हो सही हो यो।
सम्हाल्नै पर्छ बाध्यताले,
होइन। जुन त्यो कान्छी त जुन तपाईँको सौता छ यस्तो पैसाको लागि रहेछ भनेर बुझिसक्यो, छर्लङ्गै भइसक्यो
ए लु आउँछ, घर बिर्सिन्छ है।
थाहा भइसक्यो।
यहाँनिर। अब पैसा पठाएनस् भने चाहिँ म आत्महत्या गर्छु भनेर सर लिएर फेनमा जाने मान्छे होइन, त्यो पैसाकै लागि त माया प्रीति लगाएको रहेछ भन्ने यहाँ छर्लङ्ग थाहा भयो नि त, हो कि होइन भने त।
हजुर तर छोरा मान्छेले पनि बुझ्नुपर्ने हो।
तर तपाईँ चाहिँ माया सम्झेर यत्रो बुढेसकालसम्म तपाईँले पर्खिराखेको श्रीमतीलाई चाहिँ बिर्सिदिने कस्तो निष्ठुरी छ तपाईँ श्रीमान। पहिला कसरी लभ परेर, सुन्नु त अलिकति तपाईँको पुरानो पुरानो कुराहरू जोडे होइन, पहिला तपाईँको माग्ने चलन थियो कि या तपाईँहरूको लभ परेर चाहिँ विवाह गर्नुभएको?
मलाई त मागेरै ल्याएको छ, मागेरै ल्याएको।
मागेर ज्वाइँ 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 विवाह भयो।
झ्याइँ झ्याइँ बिहे भन्दा पनि अब कुम्ली बिहे जस्तो।
हजुर
मेरो अहिले बसेको बिहे भएको घरबाट मेरो घर पुग्नु 2 दिन लाग्थ्यो, अनि 2 दिनको बाटो गएर मागेर ल्याउनु भएको।
हो। सुरुमा चाहिँ के भन्थ्यो श्रीमानले तपाईँको?
सुरुमा के भन्थ्यो, म हेला गर्दिनँ, म के अरे घरमा मेरो काम गर्ने मान्छे भएनन्, के अरे अब पकाइ तुल्याइ खानु पर्यो मैले, मेरो आमा बिरामी हुनुहुन्छ, हिँड गरी खाऊ, गरी खानुपर्छ, एउटा दाइ भाउजू हुनुहुन्छ मसँगै हुनुहुन्छ, जेठानी देउरानी मिल्नु, घाँस दाउरा गर्नु, म चाहे भारी बोक्नु जाउँला, चाहे कमाउनु जाउँला, कमाएर म ल्याउँछु अनि खानुपर्छ, जिन्दगीमा तिमीलाई म यस्तो दुःखमा कटाउँदिनँ भनेर भन्नुभएको।
त्यो त हेर्नु त्यस्तरी भन्यो, अन्तिममा चाहिँ
त्यसरी भनेर ल्याउ। अन्तिममा त अब यस्तै हुँदो रहेछ त। अब अहिले अन्तिममा जुन मैले गर्नु नसक्ने, मलाई रोग लागेपछि अनि मैले अब अलिकति गरेर खाउँला भनेर त्यत्रो 1,35,000 पिटेर पठाएको मैले साउदी।
धोका दियो।
म आफैले पैसा गरेँ, म आफैले पैसा ऋण काटेर 1,35,000 पठाएकोमा 70,000 तिर्नु भयो, अरू छ बाँकी नै,
ए तपाईँले पठाउनु भएको ऋण काटेर, ऋण त तिर्यो नेपालमा? हजुर
8 वर्ष भयो,
अझैसम्म छ ब्याजमा,
अझै बाँकी छ।
8 वर्ष भयो।
अझै ब्याजमा होला।
ब्याजमा त त्यो सयकडा तिनको पैसा त कहाँ पुग्यो कहाँ पुग्यो भन्दा त थाहै छैन त।
अनि त्यो साहुले चाहिँ के भन्छ अब तपाईँलाई?
होइन, वर्ष महिनामा 1 लाखभन्दा बढी कमाउने, ऋणै नतिर्ने।
साहुले के भन्छ, निकाल निकाल पैसा त हामी लिन्छौँ, साहुको धन्दा सुत्दैन नि सर, हराउँदैन नि, त्यो आइसकेपछि पैसा त हामी लिन्छौँ।
समस्या पर्ने रहेछ अब त तपाईँको श्रीमान नेपाल आएपछि धेरै समस्यामा पर्ने रहेछ भनेर बुझ्यो होइन।
अनि अब अर्थको त भनिगयो नि, काल अनिकाल के हो, 7 दिन 8-9 दिन छुट्टी हुँदाखेरि अरू गाउँको दाजुभाइ भन्थे, दिदी तँलाई भेन के अरे दाइले फोन गरेर भाउजू आज त छुट्टी छ त भनेर भन्नु। त्यो 7 दिन 8 दिन छुट्टी हुँदाखेरि पनि कल गर्नु त मरि नै जानु परोस्, मिस कल धरी नआउने, मैले गरेको फोनै धरी उठ्दैन त। अनि फोनै उठिहाल्यो भने बोकेर बोकेर चाललाई ल ल ल भन्नु सकियो।
तपाईँ त श्रीमानको जुन श्रीमानले दिएको यस्तो पीडाले चाहिँ तपाईँ यसरी दुब्लाउनु भएको हो, सबैले भन्थ्यो।
अनि अब पीडा पनि पऱ्यो सर, अनि अब रोग पनि लाग्यो, अब त्यो रोगै त्यही हुँदो रहेछ त। अनि रोगै त्यही भएछ नि, अब बिरामी हुँदा न बिरामी हुँदा खर्च पाउनु छ, न काल अन्के लगाउँदा खर्च पाउनु छ, न दसैँ औँसी आउँदा खर्च पाउनु छ।
तपाईँले चाहिँ लु भन्नु पर्दाखेरि होइन, तपाईँले चाहिँ श्रीमानलाई चाहिँ होइन तपाईँले चाहिँ श्रीमानलाई चाहिँ कतिको माया गर्नुहुन्छ अझै पनि भनिदिनुहोस्। अहिले श्रीमानले हेरिराख्नु भएको छ,
माया त अब त्यो त नि अब उहाँसँग जिन्दगी कटाउनु भएर आएको मान्छे नै हो।
अझै पनि माया गर्नुहुन्छ?
अझै पनि मेरो धारणा के छ भने उहाँसँग जिन्दगी कटाउने। अब यो उमेर मेरो भइसक्यो, आधी उमेर त गयो, आधी उमेर नै मेरो बाँकी छ।
हजुर,
अब म कहाँ जाने, बच्चाहरू छोडेर कहाँ जाने? अब अझै मेरो हिँड्ने उमेर बस्ने उमेर त छैन नि मेरो, त्यही नै छ धारणा मेरो।
त्यति माया गर्नुहुन्छ श्रीमानले है, तर श्रीमानले चाहिँ तपाईँलाई धोका नै दियो होइन?
अनि मेरो घरमा त नुन भुटुन के खाइस् कसो खाइस् त छैन। हामी तिनवटा आमा छोराको लासै पर्दा पनि मेरो श्रीमानले पैसा मलाई हाल्नुहुन्न। मलाई यति मैले यसबारे विश्वास पाइसकेँ। मैले पुरानो घर छाउँछु, म सक्दिनँ, हजुरले पैसा हाल्नुहुन्न, म पुरानो घर छाउँछु, म घर बनाउन सक्दिनँ भन्दाखेरि पैसा हालिदिन्छु घर बना, त्यो पुरानो घर छाउनु पर्दैन। घर छाउनु बित्तिकै घर सर भनेको मान्छे अहिले बास बस्ने सुत्ने अवस्था नभएपछि नि यहाँभन्दा कहाँसम्म हुनु?
अहिले चाहिँ कस्तो कहाँ सुत्नुहुन्छ तपाईँ?
अहिले वल्लो घर पल्लो घर, अब मसँग किचन घर सानो छ, त्यो किचन घरमा सुत्छु म, दुईवटा बच्चाहरू पल्लो घर सुत्छन्, काका घरमा सुत्छन्।
घर चाहिँ घरमा सुत्ने अवस्था? हजुर, तपाईँ अर्काको घरमा जुन मेन घर चाहिँ सुत्ने अवस्थै छैन अहिले।
अवस्था त के छोड्यो, त्यो तलै भाँचिएको छ त। अनि सर 2 गते फागुन जोडेको ममत, त्यो ममत अहिले टुक्रा टुक्रा भएर भाँचेर गएर
त्यहाँ सुत्यो भने बाइचान्स हावा हुन्डरी आयो भने
हावा हुन्डरी पनि। अनि अब त्यो तल छापे, ए हरै गएर भइ नभएको खर्च, बैलर ल्याएर चिसो ल्याएर जन भनेर माटो बोकेर तल छापे, त्यो तल तले ग्राम गुरुम भाँचेको छ। अब अहिले कत्रो पानी परेको छ पहाडी भेगमा, हजुरलाई थाहा छ नि।
हजुर हजुर,
अनि अहिले त्यत्रो पानी थाम्न नसके त्यो तल बसिरहन्छ।
तपाईँ चाहिँ किचनमा सुत्नुहुन्छ।
म किचनमा सुत्छु, दुईवटा बच्चा काका घरमा सुत्नुहुन्छ।
यस्तो यस्तो पीडा यस्तो चाहिँ तपाईँको जीवनमा आइरहेको छ होइन, दुःख लाग्छ होला नि त यस्तो है। यस्तो
दुःख लाग्न र त मेरो हृदयमा थाहा छ नि सर, कसरी खेपेको छु, कसरी हिँडेको छु।
खाना चाहिँ तपाईँको रासिन पानी चाहिँ को कमाउनुहुन्छ? तपाईँ त काम
रासिन पानी त अब दुईवटा बच्चाहरू कमाउँछन्, आफू कमाउँछु, आफू सक्यो भने आफू कहाँ हिँड्छु, खेताला पात हिँड्छु, बच्चाहरू सक्यो भने बच्चाहरू खेताला पात हिँड्छन्, त्यस्तै उस्तै गरेर